दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। अब भने पूरा समाचार। निकट अनेरा सोभियुका उपाध्यक्षले मागे प्रधानमन्त्री केपी ओलीको राजीनामा। जनमत पार्टीद्वारा आन्दोलनमा भएको मानवीय क्षतिप्रति दुःख व्यक्त। ठूलो हिंसापछि पनि प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन तयार छैनन्। नेपाली सेनाले सत्ता कब्जा गरेर बालेनलाई प्रधानमन्त्री बनाउँदै यस्तो हुँदैछ अब नेपालको राजनीति रूपरेखा, यसको पूरा जानकारी। जेनजी आन्दोलनमा दमनप्रति आपत्ति जनाउँदै नेपाल इन्जिनियरिङ कलेजका अनेरा सोभियु कमिटीको सामूहिक राजीनामा। राजसभा सभापति रवि लामिछानेको चार बुँदे प्रस्ताव अगाडि सार्दै लामिछानेले आफ्ना सांसदलाई भने राजीनामा दिन तयार भएर बस्नुहोस्, राजीनामा दिएर कफन बाँधेर सडकमा उत्रिन पर्ने अवस्था आउन सक्छ। जेनजी आन्दोलनको दमनमा आपत्ति जनाउँदै नेपाल इन्जिनियरिङ कलेज अनेरा सभ्यु कमिटीको सामूहिक राजीनामा। राजसभाको चार बुँदे प्रस्ताव अगाडि सार्यो। लामिछानेले आफ्ना सांसदलाई भने राजीनामा दिन रेडी भएर बस्नुहोस्। नियमन नभई सामाजिक सञ्जाल खुल्दैन, प्रधानमन्त्री केपी शर्मा ओलीको अडान। अहिले प्रधानमन्त्री ओलीले राजीनामा दिनुहुन्न, सञ्चार मन्त्री गुरुङ लेखकको राजीनामा, गृह मन्त्रीमा गगन थापालाई ल्याउने तयारी। महानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सबै विद्यालय भदौ 26 गतेसम्मका लागि बन्द गर्ने। जेनजीमाथि राज्य संयन्त्रको नरसंहार, प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्छौं भन्दै युवाहरू आक्रोशित। जेनजीको प्रदर्शनमा अत्याधिक दमन भएपछि आलोचना, गृहमन्त्रीले दिए एकाएक राजीनामा। निम्न आधारमा बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने त नेता त के मान्छे पनि बन्न सकिनस्, हत्यारा। जेनजीलाई आन्दोलन स्थगन गर्न सरकारसँग आग्रह। जेनजी आन्दोलनको दमनबारे मध्यराती बालेनको स्ट्याटस, प्रधानमन्त्रीलाई दिए आतंककारीको संज्ञा, भयो खोइला बैला। गृहमन्त्रीको राजीनामाले पुग्दैन, प्रधानमन्त्रीको जवाबदेहिता खोइ। केपी ओली अझै पनि सुध्रिने छार छैन, प्रधानमन्त्री ओलीको वक्तव्य। सरकार जेनजी पुस्ताबीच सोच र बुझाइको अस्पष्टताका कारणले अप्रिय घटना भयो। प्रधानमन्त्रीले भने विभिन्न स्वार्थ क्षेत्रमा भएको घुसपेटका कारणले नागरिकको ज्यान जाने परिस्थितिको उत्पन्न भयो। जेनजीसँगको झडपमा 200 भन्दा बढी सुरक्षाकर्मी घाइते। प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, प्रवक्ता गुरुङ। जेनजी समूहको निष्कर्ष, अराजक समूहले आन्दोलन घुसपेट गरे हामी रोकिँदैनौँ। दर्शकबिन, अब भने पूरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले छोराछोरीका बुवा हुन नपाएको, अरूका छोराछोरी मर्दाको पीडा थाहा नपाएको बताएका छन्। प्रधानमन्त्री ओलीमाथि अमर्यादित भाषामा फेसबुक स्ट्याटस लेख्दै बालेनले ओली भरौटेहरूको मात्र बा हुन सकेको आरोप लगाए। सामाजिक सञ्जालमा प्रधानमन्त्रीको निम्न आधारमा सम्बोधन गर्दै मेयर शाहले भनेका छन्, तेरो भरौटेहरूको पो बा भई साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थेस्। उनले सोमबार देशैभरि जेनजीको प्रदर्शन राज्यले गरेको धरपकड बारेमा भनेका छन्। यस्तो आतंकवाद यो विश्वले कहीँ पनि देखेको थिएन। न नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस्। त्यसपछि ह्यासट्यागमा केपी ओली एल टेरोरिस्ट लेखेका छन् भने बालेन शाहले स्ट्याटस लेखेको 2 मिनेटमै 80,000ले लाइक गरेका थिए। गृह मन्त्रालयले जेनजी पुस्ताले सोमबार आह्वान गरेको प्रदर्शनको क्रममा देशभर भएको घटना र सोबाट भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छ। गृह मन्त्रालयको प्रवक्ता आनन्द काफ्लेले विज्ञप्ति जारी गर्दै प्रदर्शनको क्रममा काठमाडौँ लगायत देशका विभिन्न भागमा भएको घटना र मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सरकारले निशुल्क उपचारको व्यवस्था मिलाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रदर्शनमा विभिन्न स्वार्थ समूहबाट भएको घुसपेटको कारणले थप हिंसात्मक घटना घट्न गई दुखद परिस्थिति सिर्जना भएको मन्त्रालयको प्रारम्भिक निष्कर्ष रहेको विज्ञप्तिमा उल्लेख गरेको छ। परिस्थितिलाई स्वार्थ सिद्धका लागि प्रयोग गर्ने व्यक्ति समूहप्रति सचेत रहँदै यस विषयमा अवस्थामा सम्पूर्ण युवा विद्यार्थी, अभिभावक, शिक्षक, समाज साथै सरकार भएका संयमता र धैर्यता अपनाउँदै शान्ति कायम गर्नुपर्ने बताएको छ।
त्यस्तै सुनसरीको इटहरी उपमहानगरपालिकामा सोमबार जेनजी पुस्ताको प्रदर्शनको क्रममा प्रहरी र सर्वसाधारण घाइते भएका छन्। आन्दोलनको क्रममा भिड अनियन्त्रित भएपछि प्रहरीमाथि ढुङ्गा मुढा प्रहार भएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुमन कुमार तिमलिस्नाले जानकारी दिनुभएको अनुसार प्रहरीको तर्फबाट असुल ग्यास, हवाई फायर र जङ्गी अड्डा समेत फायर भएको उहाँले बताउनुभयो। उहाँका अनुसार कुन कुन हतियारबाट के कति फायर भयो भनी यकिन गर्न बाँकी छ। प्रदर्शनको क्रममा 12 जना सुरक्षाकर्मी घाइते भएको जनाउँदै 13 जना प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा रहेको प्रहरी उपरीक्षक तिमलिस्नाले जानकारी दिनुभएको छ। घटनामा इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायक उपरीक्षक लक्ष्मी भण्डारी, प्रहरी सहायक निरीक्षक महेन्द्र प्रसाद यादव, प्रहरी निरीक्षक मेघराज अर्याल, प्रहरी निरीक्षक कोठम ठाकुर, प्रहरी नायक निरीक्षक सोमनाथ ढुङ्गाना, प्रहरी सहायक हवलदार पुरुषोत्तम थानदार, प्रहरी जवान नीतिश कुमार मण्डल, रबिन दर्जी लगायत घाइते भएको तिमलिस्नाले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले जेलभित्रैबाट सरकार र सत्तापक्ष विरुद्ध कडा आलोचना गर्नुभएको छ र चेतावनी दिनुभएको छ। सोमबार भएको जेनजीको प्रदर्शनमा 19 विद्यार्थीको मृत्यु र सयौं घाइते भएपछि उनले एक अपिल मार्फत वर्तमान केपी ओली नेतृत्वको सरकार इतिहासकै कलङ्कित भएको टिप्पणी गर्नुभएको छ। लामिछानेले वर्तमान समस्याको समाधानको रूपमा 4 बुँदे प्रस्ताव अगाडि सार्दै सो माग पूरा नहुने स्थिति बने पार्टीका सांसदहरूले राजीनामा दिनुपर्ने हुन सक्ने बताउनु भएको छ। उहाँले पार्टीका सांसदलाई भने माग पूरा नभए संसदबाट राजीनामा दिनुपर्ने हुन सक्छ, तयार रहनुहोला। उनले 4 बुँदे प्रस्तावमा सकेसम्म छिटो जेनजी सहितको अन्तरिम नागरिक सरकार गठन हुनुपर्ने, 2046 पछिका नीतिगत निर्णयको समीक्षा र उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन गरिनुपर्ने, संविधान संशोधन र पुनर्लेखनका लागि विज्ञहरूको उच्चस्तरीय समिति गठन गरिनुपर्ने, भदौ 23 गतेको घटनाबारे प्रधानमन्त्री र गृहमन्त्रीसम्म जिम्मेवार अनुसन्धान गर्ने न्यायिक आयोग गठन गर्नुपर्ने रहेका छन्। लामिछानेले घटनालाई नेपालको इतिहासकै कालो दिन भनेका छन्। उनले भने स्कुले पोसाक लगाएर निर्दोष विद्यार्थीलाई सिपालु सिकारीको चरा मार्ने झैँ गोली हानेर मारियो। साथै उनले जनतालाई सचेत रहन र क्रान्ति संयमित र निर्णायक ढङ्गले अगाडि बढाउन आग्रह गर्नुभएको छ। सभापति लामिछानेले थप भन्नुभयो, अब यी आयातितलाई एक मिनेट पनि सत्तामा रहन दिन सकिँदैन। देशलाई 38 वर्षसम्म लुटेर यिनीहरूको अनुहार अब निर्दोष बालबालिकाको रगतले रक्त्याम्म भइसकेको छ। उनले निजी सचिवालय मार्फत आफ्नो अपिल सार्वजनिक गर्नुभएको छ। उता जेनजी आन्दोलनमाथि काठमाडौँ लगायतका देशभर भएका प्रहरी दमन विरुद्ध छानबिन गर्न सरकारले समिति बनाएको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले संयोजक नतोकी छानबिन समिति बनाउने निर्णय गरेको छ। समितिलाई घटनाको सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न र 15 दिनको समय दिएको छ। बैठकले आन्दोलनको क्रममा ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। घटनालाई सरकारले अप्रत्याशित र दुखद भनेको छ। सरकारले आन्दोलनमा बाहिरी शक्तिको घुसपेट भएको निष्कर्ष समेत निकालेको छ। जेनजीहरूले शान्तिपूर्ण आन्दोलन गरे पनि सो आन्दोलनमा बाहिरी शक्तिको घुसपेट भएको कारणले यति धेरै युवाले ज्यान गुमाउनु परेको सरकारले निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालको सञ्चालनको सरकारको नियमनमा नआई सक्रिय नपार्न नसक्ने अडान दोहोऱ्याएका छन्। जेनजी आन्दोलन नियन्त्रण बाहिर गएपछि सरकारको सहयात्री दल नेपाली काङ्ग्रेस संस्थागत निर्णय सरकारमा सहभागी मन्त्रीहरूले समेत निष्क्रिय पार्ने निर्णय उल्ट्याउनु पर्ने मन्त्री परिषद बैठकमा सुझाव दिएका थिए। तर प्रधानमन्त्री केपी ओलीले नेपाललाई विदेशी सामाजिक सञ्जालले हेपेको भन्दै कुनै न कुनै रूपमा नियमनमा नआए निष्क्रिय पार्ने निर्णयबाट पछाडि हट्न नसक्ने बैठकमा बताएको मन्त्रीले बताएका छन्। काठमाडौँ महानगरपालिकाले जेनजी आन्दोलनको कारण मंगलबारदेखि 3 दिन महानगरपालिकाका सबै विद्यालय बन्द गर्ने निर्णय गरेको छ। आन्दोलनका कारणले विद्यार्थीलाई सकस भएको भन्दै महानगरले 24 देखि 26 भदौसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको जनाइएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने बताएका छन्। सोमबार बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै उनले यस्तो बताएका छन्। उनले प्रमुख प्रतिपक्षी दलहरूले सडकबाट राजीनामा माग्दैमा प्रधानमन्त्री केपी ओलीले अहिले नै राजीनामा नदिने बताएका छन्। उनले भने अहिले प्रधानमन्त्रीको राजीनामा आउँदैन, प्रतिपक्षी दलहरूले अहिले सडकमा बसेर मागेर हुँदैन। उनले सरकारले जेनजीहरूको माग पूरा गर्ने अनुसार सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता लिएको पनि जानकारी दिएका छन्। उनले भ्रष्ट र पारदर्शिता नभए मुलुकमा दर्ता नगर्ने भन्दै सामाजिक सञ्जाल एक्स नेपालमा दर्ता हुन अस्वीकार गरेको पनि बताउनु भएको छ।
जेनजी आन्दोलनमा राज्य संयन्त्रले गरेको नरसंहारको नैतिक जिम्मेवारी लिँदै गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। प्रहरीको चरम दमनका कारणले युवा विद्यार्थीको ज्यान जान थालेपछि लेखकले पार्टी सभापति शेरबहादुर देउवालाई जानकारी गराएर नैतिकताको आधारमा राजीनामा दिएको बताएका छन्। जटिल राजनीतिक र सुरक्षा अवस्थाका कारणले तत्काल राजीनामा नदिन सभापति देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले सुझाए पनि उनले नैतिकताको आधारमा पदमा नबस्ने भन्दै राजीनामा दिएको बताइएको छ। भिजिट भिसा प्रकरणसँग जोडेर रासपा र राप्रपाले गृहमन्त्री लेखकको राजीनामा मागिरहेका छन्। राजीनामा माग्दै लामो समयदेखि संसद अवरुद्ध भइरहे पनि लेखक टसमस थिएनन्, तर जेनजी आन्दोलन नियन्त्रणभन्दा बाहिर गएपछि उनले नैतिकताको आधारमा राजीनामा दिएका हुन्। सोमबार साँझ सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा पनि गृहमन्त्री लेखकले प्रदर्शनमा ठूलो मानवीय क्षति भएकाले यसको नैतिक जिम्मेवारी लिएर राजीनामा दिने बताएको बैठकमा सहभागी नेताले राजधानी खबरलाई जानकारी दिएका छन्। गगन थापालाई गृहमन्त्री बनाउने तयारी भएको खबर आएको छ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिए लगातै काङ्ग्रेसले महामन्त्री गगन कुमार थापालाई गृहमन्त्रीमा अघि सार्ने भएको छ। काङ्ग्रेसको उच्च स्रोतका अनुसार गगनलाई मंगलबार नै गृहमन्त्रीको रूपमा शपथ गराउने तयारी छ, तर थापाले भने सरकारमा जानुअघि सामाजिक सञ्जालमाथि कानुन नबनाई निष्क्रिय बनाउने गरी गरिएको निर्णय सच्याउनु पर्ने लगायतका शर्त सभापति देउवा समक्ष राखेका छन्। गगन र अर्का महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताको दबावपछि सभापति देउवाले प्रधानमन्त्री केपी ओलीलाई फोन नै गरेर सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयबाट तत्काल पछाडि हट्न भनेको जानकारी आएको छ। यस्तै भ्रष्टाचारको अन्त्य, सुशासन कायम हुनुपर्ने, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने माग राख्दै जेनजी पुस्ताले स्वतःस्फूर्त रूपमा गरेको आन्दोलनमा राज्य संयन्त्रले अन्धाधुन्द गोली चलाउँदा देशभर 19 जनाको मृत्यु भएको छ। काठमाडौँको बानेश्वर क्षेत्रमा भएको आन्दोलनमा गोली लागेर 17 जनाको मृत्यु भएको छ भने इटहरीमा 2 जनाको मृत्यु भएको छ। ट्रमा सेन्टरमा 8, एभरेस्टमा 3, सिभिल अस्पतालमा 3, त्रिवी शिक्षण अस्पतालमा 1 र केएमसी अस्पतालमा 2 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। इटहरीमा 2 जनालाई गोली लागेकोमा उपचारको क्रममा उनीहरूको मृत्यु भएको छ। प्रहरीले प्रहार गरेको रबरको गोली र पानीको फोहोरा लागेर 300 जना भन्दा बढी घाइते भएका छन्। सामान्य घाइते उपचारपछि घर फर्किएका छन् भने गम्भीर घाइतेहरूको सिभिल अस्पताल, ट्रमा सेन्टर, एभरेस्ट अस्पताल, वीर अस्पताल, टिचिङ अस्पताल लगायत अस्पतालमा उपचार जारी रहेको छ। राष्ट्रिय ट्रमा सेन्टरमा गोली लागेर घाइते भएका 66 जनाको उपचार भइरहेको अस्पतालले जनाएको छ। घाइतेमध्ये अधिकांशको टाउको, छाती र खुट्टामा गोली लागेको छ। विभिन्न अस्पतालमा 347 जना घाइतेको उपचार भइरहेको छ। सिभिलमा 100 जना, ट्रमामा 61, एभरेस्टमा 102, केएमसीमा 37, वीरमा 6, पाटन अस्पतालमा 4, त्रिवी शिक्षणमा 18 र नर्विकमा 3 जना, बीपी प्रतिष्ठानमा 4, गण्डकी मेडिकल कलेजमा 1 जना, विराट मेडिकल कलेजमा 4 र दमक अस्पतालमा 7 जना उपचार भइराखेको छ। एभरेस्ट अस्पतालका अनुसार उपचार र 4 जनाको अवस्था गम्भीर छ भने ट्रमा सेन्टरमा उपचार गराइरहेका मध्ये 10 जनाको अवस्था गम्भीर छ। प्रहरीले भने घाइतेमध्ये धेरैजसो उपचारपछि घर फर्किसकेको दावी गरेको छ। प्रदर्शनको क्रममा भएको झडपमा केही सुरक्षाकर्मी समेत घाइते भएका छन्। सोमबार माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन बानेश्वरको निषेधित क्षेत्र तोडेर संसद भवन छिरुन्जेलसम्म शान्तिपूर्ण नै रहेको थियो। जेनजी अभियन्ताहरू रक्षा बम, युजेन राज भण्डारी लगायतले निषेधित क्षेत्र नतोड्न गरेको पटक पटकको आग्रहलाई व्यवस्था गर्दै अगाडि बढेको भिडले सुरक्षा घेरा तोड्दै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पर्खाल फोड्दै तीनवटै गेटमा आगजनी गर्दै उत्तेजना गतिविधि गरेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको थियो। दिउँसो 12:30 बजेसम्म एकजना पनि आन्दोलनकारी घाइते नभएको अवस्थामा कर्फ्यू लगाइएपछि सुरक्षाकर्मीले चरम दमन थालेको थियो। कर्फ्यू आदेशको उल्लङ्घन गर्दै आन्दोलनकारीले बानेश्वर सम्मेलन केन्द्र परिसरमा आन्दोलन जारी राखेपछि प्रहरीले अन्धाधुन्द रबरको गोली प्रहार गर्न थालेको थियो। यस क्रममा 4 जना सुरक्षाकर्मीसहित सयौं प्रदर्शनकारीलाई रबरको गोली लागेर घाइते भएका थिए। कर्फ्यूको उल्लङ्घन गर्दै प्रदर्शनकारीले बानेश्वर सिंहदरबार, माइतीघर आसपासका क्षेत्रमा आन्दोलन जारी राखेका थिए। आन्दोलनकारीको समूह राजनीतिक दलको कार्यालयदेखि निजी नेता निवासमा समेत केन्द्रित हुन थालेपछि काठमाडौँ उपत्यकाभर सुरक्षा व्यवस्था कडा पारिएको छ।
यस्तै प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। सोमबार राति बसेको केन्द्रीय पदाधिकारीको आकस्मिक बैठकले जेनजी समूहको आन्दोलनमाथि गरेको बर्बर दमनको निन्दा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने माग गरेको छ। पार्टीको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाद्वारा हस्ताक्षरित विज्ञप्तिमा सरकारले शान्तिपूर्ण प्रदर्शनमाथि गरेको हिंसक दमनको कडा शब्दमा विरोध गरिएको छ। बैठकले देशभरका सबै जनतालाई आन्दोलनलाई शान्तिपूर्ण र संयमित रूपमा अगाडि बढाउन आह्वान समेत गरेको छ। दमनको निन्दा माओवादी केन्द्रले सम्पूर्ण आन्दोलनमाथि गरिएको दमनको निन्दा गर्दै आन्दोलनलाई शान्तिपूर्ण र संयमित ढंगले निरन्तरता दिने जानकारी दिएको छ। प्रधानमन्त्रीको राजीनामा माग्दै पार्टीले इतिहासकै कलङ्कको रूपमा भएको नरसंहारको जिम्मेवारी लिँदै प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गरेको छ। शोक वक्तव्य दमनबाट ज्यान गुमाएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र उपचार र स्वास्थ्य लाभको कामना समेत गरेको छ। यस्तै न्यायिक छानबिन आयोग माग्दै घटनाको निष्पक्ष, स्वच्छ र स्वतन्त्र न्यायिक छानबिन गर्न आयोग गठन गरी दोषीलाई कडा कारबाही माग गरिएको छ। लोकतान्त्रिक शक्तिसँग संवाद देशलाई परिवर्तनको दिशामा अगाडि बढाउन सबै लोकतान्त्रिक शक्तिसँग एकताबद्ध भई समस्या समाधान गर्न अपिल गरेको छ। युवासँग संवाद, जनजागरण अभियान र माओवादी केन्द्रबीच साझा अवधारणा निर्माण गर्न आगामी दिनमा युवा पुस्ता प्रतिनिधिहरूसँग संवाद गर्ने निर्णय समेत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकभरि आज भएको जेनजी पुस्ताको प्रदर्शनको क्रममा नागरिकको हताहत भएको घटनाले आफू मर्माहत भएको बताएका छन्। मुलुकको वर्तमान परिस्थितिको बारेमा उहाँले गम्भीर चिन्ता व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले प्रदर्शनको क्रममा निधन भएका नागरिकका परिवारप्रति गहिरो समवेदना र सहानुभूति व्यक्त गर्दै घाइतेहरूको शीघ्र उपचारका लागि सरकारसँग आग्रह गरेको छ। उनले आजको विषम परिस्थितिमा ध्यानमा राखेर शान्ति र संयमतापूर्वक समस्याको निकास निकाल्न सबै पक्षलाई आग्रह गराउने उनको प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जेनजी आन्दोलनमाथि भएको सरकारको दमनको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने बताएका छन्। सोमबार बसेको पार्टी पदाधिकारी बैठकमा बोल्दै थापाले प्रधानमन्त्री ओली नेतृत्वको सरकार जनअपेक्षा विपरीत गैर जिम्मेवारी बनेको आरोप लगाएका छन्। उनले शान्तिपूर्ण आन्दोलनमा गरिएको बल प्रयोगलाई अस्वाभाविक, निन्दनीय र अक्षम्य भन्दै प्रधानमन्त्रीको प्रत्यक्ष जिम्मेवारी रहेको बताएका छन्। आजको घटनाको सबै जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। थापाले भने शान्तिपूर्ण आन्दोलनमाथि गरिएको चरम दमनले देश स्तब्ध भएको छ। अनाहकमा धेरै युवाले ज्यान गुमाउन हेर्दै विधारक छ। गृहमन्त्रीले घटनाको नैतिक जिम्मेवारी स्वरूप राजीनामा दिएको उल्लेख गर्दै थापाले घटनाको समग्र राजनीतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्नेमा जोड दिएका छन्। थापाले कांग्रेस एमाले गठबन्धन सरकार जनअपेक्षा पूरा गर्न असफल भएको दावी गर्दै यसको औचित्य समाप्त भएको बताएका छन्। जनतालाई सुशासनको प्रत्याभूति दिन बनेको सरकार गठबन्धनले यो नै गर्न सकेन। उनले भने अब यो सरकार रहिरहनुको औचित्य छैन। कांग्रेसले यो विषयमा गम्भीर पुनर्विचार गर्नुपर्छ। उनले युवा पुस्ताले उठाएका मुद्दाहरू आम नागरिकको सरोकारको विषय भएको भन्दै भ्रष्टाचार नियन्त्रण र सुशासनको लागि ठोस कदम चाल्न माग गरेका छन्। 2046 पछिका सार्वजनिक पदमा पुगेका सम्पत्ति छानबिन गर्नुपर्छ उनले दावी गरेका छन्। पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय आयोग गठन गरी सम्पूर्ण भ्रष्टाचारको अनुसन्धान थालिनुपर्ने उनले जोड दिएका छन्।